भित्तालाई बलियो र सुन्दर बनाउनलाई थुप्रै प्रक्रियाहरू छ, तीमध्ये चाहिँ यो ब्रिक बोन्ड पनि एउटा हो। अब मेरो पछाडि देख्दै गर्नुभएको ब्रिक बोन्ड चाहिँ स्ट्रेचर बोन्ड भन्छ यसलाई। अब स्ट्रेचर बोन्ड भन्नाले चाहिँ यो हाम्रो यो इट्टा भयो, इट्टाको लामो साइड अथवा जसलाई स्ट्रेचर पनि भन्छ, त्यो कुरालाई चाहिँ यो लामो साइडलाई राखेर ले गर्दै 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 ब्रिक बोन्ड बनाइन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा लामो साइड छ, स्ट्रेचर छ, यता पनि स्ट्रेचर, स्ट्रेचर, स्ट्रेचर र माथिल्लो लेयरमा पनि स्ट्रेचर स्ट्रेचरै छ, तर जोइन्ट भने चाहिँ तलको स्ट्रेचरको बिचमा पारिएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ बिचमा छ, यहाँ पनि हेर्न सक्नुहुन्छ बिचमा। यसरी नै स्ट्रेचर बोन्ड बनाइन्छ। स्ट्रेचर बोन्ड चाहिँ सामान्य अथवा नर्मल बोन्डै भनिन्छ, प्राय चाहिँ वाल पार्टिसनमा युज हुन्छ अनि यसले थोरै लोड बियर गर्छ। अब चाहिँ यो पछाडिको बोन्ड जे देख्दै हुनुहुन्छ यसलाई चाहिँ इङ्ग्लिस बोन्ड भन्छ। अब इङ्ग्लिस बोन्ड चाहिँ कसरी बनाइन्छ है त? यो ब्रिक बोन्ड तलको पार्टमा चाहिँ स्ट्रेचरै छ लामो भाग, अगाडिको सानो पार्टलाई चाहिँ हेडर भन्छ। इङ्ग्लिस बोन्डमा चाहिँ स्ट्रेचर बोन्डलाई ले गरिन्छ, तर माथिपट्टि चाहिँ अघि स्ट्रेचरै ले गरेको थियौँ भने यसमा चाहिँ हेडर पार्ट ले गरिन्छ र यसको जोइन्ट पनि अल्टरनेट तरिकाले नै राखिन्छ, जसले गर्दाखेरि यसको बोन्ड पनि एकदमै राम्रो हुन्छ र क्र्याक पनि जताततै ट्राभल गर्नलाई रोक्छ। र विशेष गरी यो इङ्ग्लिस बोन्ड चाहिँ आउटर वालहरूमा युज हुन्छ, यसले चाहिँ लोड पनि राम्रोसँग बियर गर्छ र बलियो पनि बनाउँछ। र यस्तै खालको कन्स्ट्रक्सनहरू तपाईँलाई लाइभ हेर्नु मन छ भने चाहिँ हाम्रो नेसनल घर निर्माण फेस्ट हुँदैछ, जुन चाहिँ पुस 12 देखि 15सम्म चल्छ भिरकुटी मण्डपमा, त्यहाँ आउन सक्नुहुनेछ।